खैर, अगेन यो कर्मकाण्डी हिसाबले 10 दिन 11 दिनको अध्ययनमा खर्च भयो कि भएन, राइट तरिकाले खर्च भयो कि भएन, कहिले खर्च भयो पो हुन्छ। That is right kind of fiscal responsibility. अर्थ मन्त्रालयले बुक किपरको हिसाबमा खर्च भयो, चेक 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 मात्र गरेर त खर्च मात्रै हुन्छ, त्यसको आउटकम आउँदैन। कतिवटा ठाउँमा स्कुलै नबनाएर पनि बजेट गएको भनेर पत्रिकाले लेखेको छ। त्यो साँच्चै मन्त्रालयले ड्राफ्ट गरेको धितोपत्रको संशोधन ऐन थियो कि, किनभने त्यसमा ल फर्मको नाम थियो। अहिले भर्खर आज भर्खर 3:18 पार्लियामेन्टको वेबसाइटमा नयाँ डकुमेन्ट अपलोड भएको छ, त्यसमा चाहिँ डेल भनेर आएको छ, ठिक छ, तर त्यो आज नयाँ डकुमेन्ट अपलोड भएको छ। हिजो प्रस्तुत गरेको विधेयक त्यो साँच्चै अर्थ मन्त्रालयले ड्राफ्ट गरेको थियो कि त्यो अमुक ल फर्मले अपडेट गरेको थियो, त्यसको पनि प्लिज उत्तर पाउँ। यो मलाई डर नै लाग्ने कुरा हो। उत्तर ज्यूले भन्नुहुन्छ, अर्थमन्त्रीज्यूले, यो पार्लियामेन्टको कार्यक्रममा त मेरो के काम, मैले कसरी गर्न सक्छु? कार्यव्यवस्था यो परामर्श समितिमा सरकारको तर्फबाट कानुन मन्त्री नहुने हो र? म पनि मन्त्री भएको छु त। यो विधेयकलाई अध्ययन गर्न समय दिनु, अप्पर हाउसबाट लोवर हाउसमा गर्दाखेरि एजेन्डा त चेन्ज गर्न मिल्छ। यस्तो महत्त्वपूर्ण विधेयकहरूमा यो डिपिएमले भनेपछि या कार्यव्यवस्थाले नमान्ने कुरै हुँदैन। त्यसकारण यो गफ चाहिँ दिन छोड्नु पर्यो क्या, मन्त्रीहरू पनि भइसकेका छौँ, we will call out, यो मेरो के पनि रोल छैन भन्ने। तर यो 10 दिन 11 दिनमा यस्तो दुईटा महत्त्वपूर्ण विधेयक अध्ययन गरेर यसमा अब 72 घन्टाको संशोधन राखेर यसमा सैद्धान्तिक छलफल लिनलाई यो कर्मकाण्डी नबनाऊ। This is important topic. Fiscal रेस्पोन्सिबिलिटीको जुन संशोधन गर्न ल्याइएको यो विधेयक छ, यसमा म मन्त्री हुँदाखेरिको एक्सपिरियन्स म सेयर गर्छु र यसमा थप्नुपर्ने कुराहरू भन्छु र कुनै कुरा हटाउनु पर्ने कुरा पनि भन्छु। सैद्धान्तिक रूपमा अघि पनि आइसक्यो, अर्थ मन्त्रालय super ministry already sort of existing छ। यसलाई चाहिँ नि झन् यो कार्यक्रम संशोधन गर्न त यो अर्थ मन्त्रालयको कोर कम्पिटेन्सी होइन नि। यो बुक किपिङको हिसाबमा ठिक छ, तर कुन कार्यक्रम कसरी परिमार्जन गर्ने भने त त्यो तत्त मन्त्रालय पो गर्छ। त्यो मन्त्रालयको काम अर्थ मन्त्रालयले किन गर्नु खोज्ने, त्यो म बुझ्दै बुझ्दिनँ, त्यो राख्नु हुँदैन। त्यसपछि यो फिस्कल रेस्पोन्सिबिलिटी साँच्चै नै ल्याउने हो भने चाहिँ नि गर्नुपर्ने काम यो यसपालि यो बजेट ल्याउँदै गर्दाखेरि अर्थ मन्त्रालयले शिक्षा मन्त्रालयसँग नयाँ कार्यक्रमको सबैको प्रोजेक्ट आउटलाइन डकुमेन्ट मागेका थियौँ, जुन हामीले बुझाएको थियौँ। सबै नयाँ कार्यक्रमको प्रोजेक्ट आउटलाइन डकुमेन्ट हामीले बुझाएको थियौँ। त्यो किन पनि बुझाएको भन्दाखेरि एउटा अर्थ मन्त्रालयलाई मागेपछि त्यो भने त्यो अर्को ह्यान्डओभर डकुमेन्ट पनि हुन्छ। नयाँ कोही मन्त्री आयो भने त्यो कार्यक्रमको कन्सेप्ट, त्यो रिजन के थियो, त्यो रिजनमा कसरी ब्रडली आउटलाइन गर्ने, कसरी एक्जिक्युट गर्ने भन्ने त्यो पनि हामीले बुझाएका थियौँ। यो बजेट बनाउँदै गर्दाखेरि त्यो पनि समयमा माग्ने। त्यसपछि प्रोजेक्ट इम्प्लिमेन्टेसन प्लान यो बजेट पास भइसकेपछि बल्ल काम गर्न थाल्ने होइन, बजेट बनाउँदै नै प्रोजेक्ट इम्प्लिमेन्टेसन प्लान पनि साउनको पहिलो दिन यदि अर्थ मन्त्रालयलाई बुझाउने हो भने यो कार्यविधिहरू पास गर्नलाई समय लाग्दैन अनि ठ्याक ठ्याक समयमा हुन्छ। अनि एकदम महत्त्वपूर्ण यो मन्त्रालयहरूले नगरेको र फ्रस्ट्रेटिङ चाहिँ नि एटलिस्ट बिग टिकट आइटमको आफूले सोचे अनुसारको रिटर्न अन इन्भेस्टमेन्ट भइरहेछ कि छैन भनेर फिटिक्क नगर्ने रहेछ। अनि फिस्कल रेस्पोन्सिबिलिटी भनेको खाल्डो खन्दै पुर्दै खन्दै पुर्दै पैसा नि खर्च हुन्छ, खाल्डो नि खन्छ, पुर्दा नि पुर्छ, त्यसरी त भएन नि। हाम्रो ट्याक्स पेयर्स मनी प्रतिको अकाउन्टेबिलिटी भनेको त्यो हरेक रुपियाँले ल्याउनु पर्ने रिटर्न ल्याइरहेको छ कि छैन यो चाहिँ मेजर गर्न एकदम अर्थ मन्त्रालय चुकिरहेछ, हरेक मन्त्रालय चुकिरहेछ, यो गर्नुपर्छ। This is critical fiscal responsibility. अर्को पारदर्शिता, यो बजेट यो पहिला एज अ एमपी बजेटमा छलफल गर्दा पनि भनेको थियौँ र म मन्त्री हुँदाखेरि शिक्षा मन्त्रालयको बजेट स्प्रेडसिट फर्मेटमा सबै जनताले एनालाइज गर्न सकोस्, सांसदहरूले हेर्न सकोस्, पछिको लागि कसैले स्टडी गर्छ भने त्यो डकुमेन्ट रहोस् भनेर स्प्रेडसिट फर्मेटमा दिएका थियौँ। त्यो सबै मन्त्रालयको दिनु पर्यो के। वित्तीय उत्तरदायित्व अर्थ मन्त्रालयले मात्र गर्न सक्छ, त्योभन्दा बढी पावरफुल जनता छ, जनताले गर्छ। राष्ट्रपति शैक्षिक सुधारको कहाँ कहाँ कति रकम गयो भने पो जनताले गयो कि गएन, पत्रकारले गयो कि गएन, खर्च भयो कि भएन, राइट तरिकाले खर्च भयो कि भएन, कहिले खर्च भयो पो हुन्छ। That is right kind of fiscal responsibility. अर्थ मन्त्रालयले बुक किपरको हिसाबमा खर्च भयो, चेक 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 मात्र गरेर त खर्च मात्रै हुन्छ, त्यसको आउटकम आउँदैन। कतिवटा ठाउँमा स्कुलै नबनाएर पनि बजेट गएको भनेर पत्रिकाले लेखेको छ। त्यो चेक गर्ने जनता हो। जनतालाई एम्पावर गरौँ, रिसर्चर्सलाई एम्पावर गरौँ। त्यसैले ट्रान्सपेरेन्सी, डकुमेन्ट्सहरूको एक स्प्रेडसिट एनालाइजेबल फर्मेटमा दिने अर्थ मन्त्रालयले यसमा छुट्याएको छ, त्यो राख्नुपर्छ। यसमा खैर अगेन यो कर्मकाण्डी हिसाबले 10 दिन 11 दिनको अध्ययनमा हिजो धितोपत्र विधेयकको त्यो पनि त्यो साँच्चै मन्त्रालयले ड्राफ्ट गरेको धितोपत्रको संशोधन ऐन थियो कि, किनभने त्यसमा ल फर्मको नाम थियो। अहिले भर्खर आज भर्खर 3:18 पार्लियामेन्टको वेबसाइटमा नयाँ डकुमेन्ट अपलोड भएको छ, त्यसमा चाहिँ डेल भनेर आएको छ, ठिक छ, तर त्यो आज नयाँ डकुमेन्ट अपलोड भएको छ। हिजो प्रस्तुत गरेको विधेयक त्यो साँच्चै अर्थ मन्त्रालयले ड्राफ्ट गरेको थियो कि त्यो अमुक ल फर्मले अपडेट गरेको थियो, त्यसको पनि प्लिज उत्तर पाऊँ। यो मलाई डर नै लाग्ने कुरा हो, उत्तर।